नमस्कार दर्शकवृन्द, आजको चुनावी बहसको कार्यक्रममा हामी राष्ट्रिय जनमोर्चाका अर्घाखाँची जिल्लाबाट प्रतिनिधि सभाका उम्मेद्वार पशुपति ढकालज्यूसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। ढकालज्यू, तपाईँलाई निर्वाचन बहस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। अर्घाखाँची.com लगायत .com सञ्चालक टिमलाई।
संक्षेपमा दर्शकका लागि आफ्नो व्यक्तिगत तथा राजनीतिक परिचय दिनुहोला।
म लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी मसालमा आबद्ध रहेर विभिन्न जनवर्गीय सङ्गठनहरूमा आबद्ध रहेर काम गर्दै आएँ र यो जिल्लाका विकास निर्माण, अब सामाजिक सङ्घ सङ्गठन, अब खानेपानी, विद्यालय, अब सडक, वन पूर्वाधारमा पनि मैले मेरो जोड रह्यो र अहिलेसम्म म पार्टीले लिएको नीति र पार्टीले अगाडि सारेका विचारहरूलाई जनताका बिचमा लैजाने र पार्टीले दिएको जिम्मेवारी आफ्नो पुरा गर्दै र मैले अहिलेसम्म त्यो गर्दै आएको छु र आज लामो समयदेखि पार्टीमा अनवरत रूपमा म जनताको बिचमै जनताका सुख दुःखमा म सँगै छु र यो जिल्लाको भूगोल मैले बुझेको छु र यो यहाँको जनताको सुख दुःख मैले बुझेको छु र अहिले मलाई जसरी पार्टीले मेरो योगदानलाई कदर गरेर मेरो लगानी र मेरो पार्टीप्रतिको जुन निस्वार्थ भावना, जनता र पार्टीप्रति र जनताप्रतिको जुन किसिमको निस्वार्थ भावनाले म प्रेरित भएर म अगाडि बढेको छु, त्यही अनुसार मलाई अहिले पार्टीले मलाई प्रतिनिधि सभाको उम्मेदवार अर्घाखाँचीबाट चयन गरेको छ। मैले पार्टीको दृष्टिकोण अनुसार म अगाडि बढ्नेछु, नीति सिद्धान्त र त्यही अनुसार म जनताको बिचमा पनि मैले व्यवहार गर्नेछु।
तपाईँका चुनावको एजेन्डा के छन्? तपाईँको पार्टी, तपाईँका चुनावी एजेन्डा।
पहिलो कुरो त हाम्रो बारम्बार यहाँहरूलाई थाहा छ, हामीले यो राष्ट्र सङ्घीयताको खारेजी, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा र यो भ्रष्टाचारको अन्त्य, सुशासन, जनतालाई सुशासनको प्रत्याभूतिमा आधारित रहेर हाम्रा थुप्रै एजेन्डाहरू छन्। शिक्षा, स्वास्थ्य, रोजगार लगायतका एजेन्डाहरू हामीले अगाडि बढाएका छौँ।
अर्घाखाँचीमा तपाईँको प्रतिस्पर्धी कुन दल वा उम्मेद्वार हुनुहुन्छ ढकालजी?
हाम्रो प्रतिस्पर्धी कोही छैन। किन भन्नुहुन्छ भने हाम्रो राजनीति, हाम्रो दृष्टिकोण, हाम्रो दर्शन हामीसित मिल्दो छैन। हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका जुन सवाल, अहम सवालहरू उठाएका छौँ, उहाँहरूसित हाम्रो कसैसित मेल खान्न र यसपालि हामीले जुन जुन रूपमा जाने उहाँहरू आउनुभएको छ, उहाँहरू जसरी आउनुभएको छ त हाम्रो एजेन्डासित मेल खान्न र हामी जाने निस्वार्थ भावनाले अगाडि बढेका छौँ र हाम्रा एजेन्डाले सबै हाम्रो एजेन्डाभित्र सबै राजनीति सेरोफेरो त्यहीभित्र जाने चलिराखेको छ।
अहिले तपाईँ जिल्लाका विभिन्न पालिकाहरूमा, गाउँहरूमा जानुभएको छ, जनतासँग प्रत्यक्ष भेटघाट हुँदाखेरि जनताको प्रतिक्रिया के छ हजुरप्रति, हजुरको दलप्रति?
जनताको माया छ, जनता कार्यकर्ता र हाम्रा भोटरहरू पनि उत्साहित हुनुहुन्छ र अहिले जनताले परिवर्तन चाहेको छ। अब नयाँ पुरानो दलले गरेनन्, नयाँले गर्छन् भन्ने एक किसिमको भाष्य चाहिन्छ। तर यो हुनुको कारण के हो भने पुराना दलहरूले जुन बेला बेला मौका पाएर पनि उहाँहरूले जुन जनतालाई सुशासन र विकास निर्माणको जुन किसिमले डेलिभरी दिन सक्नु भएन र भ्रष्टाचारमा चुर्लुम्म जाने डुब्नुभयो, त्यसको त्यो आक्रान्तले आज यस किसिमको जाने अवस्था भएको छ।
जनताको बढ्दो लहर के छ भने नयाँ दलले गर्छन्, यिनी पुरानाहरूले 35 वर्षसम्म सत्ता चलाए, भ्रष्टाचार गरे भन्ने कुराहरू आम जनताले यसरी विश्लेषण गरिरहेको छ। यस विषयमा तपाईँले कसरी मतदाताहरूलाई स्पष्ट पार्नुभएको छ ढकालजी?
त्यो त स्वभावै हो नि त, देखे नि त जनताले अहिलेसम्म पठाएका, जनताले चुनेर पठाएका दलहरूले, दलका प्रतिनिधिहरूले के गरे, के गरिराखेका रहेछन् भन्ने कुरो त प्रष्ट जनताले देखे नि त। अहिलेको चाहिँ भदौ 23-24 को आन्दोलनमा अब जेनजीले उठाएका जुन मागहरू थिए तिन त अब सबैले हामीले उठाएका माग हुन्, तिनी सबैका साझा माग हुन् त। तिन त तिनका मागलाई राज्य एउटा चाहिँ अभिभावक हो, तिनका मागलाई सम्बोधन गरेर अगाडि बढ्नुको साटो उनलाई एउटा माग राख्ने त उनको अधिकार हो, तर तिनलाई एउटा ल तिम्रा माग के छन्, आऊ बसौँ, छलफल गरौँ, बहस गरौँ, यदि हामीले पुरा गर्छौँ भने तिन त पुरा गर्ने माग थिए नि त। एक्कासी जाने सडकमा ती होनार युवाहरूलाई, भोलिका चाहिँ यो देशका कर्णधारहरूलाई जाने जुन सडकमा ढालियो, त्यही आक्रोश जाने आज विदेशीहरूले त्यही आक्रोशलाई आज विदेशी चलखेलबाट जाने आज जुन किसिमले जाने त्यसलाई क्यास गरे र जुन सिंहदरबारमा जुन इतिहास जाने जल्ने काम भयो, जुन किसिमका हाम्रा अदालतहरू जाने जले, मुद्दाका फाइलहरू जले, जुन किसिमको जाने खरबौँको जाने नोक्सानी भयो, त्यो त उहाँहरूकै कुकर्मको कारणले भएको हो नि त। सुशासन दिएको भए र अलिकति जनतालाई विकास र सुशासनको डेलिभरी दिएको भए यो अवस्था हुने थिएन।
भ्रष्टाचार देशको मूल समस्या बनिसक्यो। अब संसद पुगेपछि तपाईँको पहिलो ठोस कदम के हुन्छ?
यो नीति निर्माण गर्ने फल भएको हुनाले पहिलो जो नीति निर्माणमै रहनेछ। कानुनमा जुन एउटा कानुनलाई जुन किसिमको एउटा सिस्टममा ढालेर जनतालाई सुशासनको जुन प्रत्याभूति गराउन सकिन्न, त्यसले त्यो विकास हुँदैन। सुशासनसित जोडेर जनताको जाने दैनिकीसित जोड्ने जुन किसिमले एउटा आफू एउटा आत्मनिर्भर हुने खालको जुन किसिमको जाने विकास दिन सकिन्छ, दिनको लागि म त्यसमा जाने प्रतिबद्ध रहनेछु।
अहिले तपाईँ विभिन्न गाउँठाउँमा जानुभएको छ, गाउँमा युवाहरू अत्यन्तै कम नै देख्नुभयो होला यो चुनावको प्रचार प्रसारको दौरानमा। मूल समस्या भनेको अब अर्घाखाँचीमा मात्र नभएर देशैभरि छ यो समस्या, होइन? युवाहरू विदेशिने बाध्य छन्। यो पलायन रोक्न तपाईँको व्यावहारिक योजना के छ ढकालजी?
मैले अहिलेसम्मको मेरो अनुभवमा यो मेरो दाबी रहन्छ, यो जिल्लाबाट र देशैभरिको लागि पनि नेपालमा हाम्रो प्रकृतिले अथाह स्रोत दिएको छ, हजारौँ सम्भावना छन्। यहाँ भाष्य के गरियो भने यहाँ नेपालमा केही हुन्न, केही छैन, केही हुन्न भन्ने यहाँ चाहिँ कण कणमा दिमागमा चाहिँ छिराइयो र त्यसको कारणले गर्दाखेरि आज मुख्य कारण भनेको शिक्षामा आएको ह्रास नै हो। व्यावहारिक र वैज्ञानिक शिक्षा भएन र त्यस किसिमको आत्मनिर्भर हुने योजना भएन, त्यस कारणले यो अवस्था आएको छ। यहाँ जाने हजारौँ सम्भावना छन्। अब कृषिमा आत्मनिर्भर हुन सकिन्छ, कृषिमा आत्मनिर्भर हुँदै त्यसलाई रोजगार सिर्जना गर्न सकिन्छ। यहाँको मुख्य जाने स्रोत भनेको कृषि, पर्यटन र पूर्वाधार नै हो।
जस्तै किसानले उत्पादनको उचित मूल्य पाउन सकिरहेका छैनन्, होइन? किसानले उत्पादन गरे पनि किसानको उचित मूल्य पाउन सकिरहेका छैनन्। किसानलाई नाफामुखी बनाउन तपाईँको नीति के कस्तो रहनेछ?
किसानलाई पहिलो प्राथमिकता किसानलाई दिनुपर्छ। किनभने अब यहाँ जो जति वैज्ञानिक भए पनि, विद्वान भए पनि, लेक्चर भए पनि, नेता भए पनि किसान नै किसानमा आधारित जाने हो। हामी किसान हौँ, म पनि किसान हुँ, म पनि किसानबाटै जाने आएको छु। अहिले पनि मैले आफूलाई निर्वाह हुने मैले कृषि गरेकै छु। र पहिलो कुरो त यहाँ किसानले किसानको हक हितको निम्ति किसानको उत्पादनलाई जाने उनलाई एउटा आत्मनिर्भर बनाउनेतिर जाने भएन। त्यो भएको हुनाले किसानलाई उनलाई अनुदानमा जसले गर्छ उसलाई अनुदानमा जाने आधारित उत्पादन र त्यसलाई बजारीकरणको त्यो सुनिश्चितता र ग्यारेन्टी गर्नुपर्छ र बाहिरबाट जुन विदेशबाट जुन आयातित विषादी चिजहरूलाई त्यसलाई रोक्नुपर्छ। र अहिलेको कन्टेक्स्ट के हो भने अर्ग्यानिक चिजलाई यहाँको अर्ग्यानिक चिज, यहाँको जाने यहाँको स्थानीय प्रोडक्ट, यहाँको रैथाने प्रोडक्टलाई त्यसरी त्यसलाई कसरी जाने व्यवस्थापन गर्ने। आज सबै एउटा हाइब्रिड बिउले जाने पुरै हाइब्रिड बिउ र रासायनिकले जाने पुरै जाने ध्वस्त पार्यो। त्यसलाई विस्थापित गर्नको लागि हामीले अर्ग्यानिक मल, अर्ग्यानिक बिउ र अर्ग्यानिक उत्पादनलाई मा जोड दिनुपर्छ भन्ने लागेको छ र हाम्रा ती एजेन्डाहरू जाने छन्।
जस्तै स्थानीय प्राकृतिक स्रोत प्रयोग भइरहे पनि स्थानीयहरूले रोजगार पाइरहेका छैनन्। स्थानीय स्तरबाट रोजगारी कसरी सिर्जना गर्नुहुन्छ तपाईँले?
कन्टेक्स्टमा यो एक्लै यो टुक्रे खेती गरेर जाने सम्भव छैन। सामूहिक उत्पादन प्रणाली, सामूहिक लगानी, सामूहिक वितरण गरेर मात्रै सम्भव हुन्छ। एक गाउँ एक उत्पादनले मात्रै हाम्रो एउटा वैज्ञानिक र व्यवस्थित र कृषि प्रणाली जाने बन्छ र त्यसले हामी आत्मनिर्भर हुन सकिन्छ।
अन्त्यमा ढकालज्यू, मैले सोध्न भुलेका र तपाईँले केही भन्न लागेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
मैले अन्तिममा के भन्न चाहन्छु भने अर्घाखाँचीका जनताहरू बुद्धिजीवी हुनुहुन्छ, अब चेतनशील हुनुहुन्छ, उहाँहरूले राम्रो के नराम्रो के भनेर जाने छुट्याइसक्नु भएको छ। म जहाँ जहाँ जान्छु, म चुनावमा जहाँ जहाँ प्रचारको निम्ति, घर दैलोको निम्ति जहाँ जहाँ गएको छु, उहाँ राम्रो स्वागत पाएको छु, जनताको सहानुभूति पाएको छु र उत्साहित हुनुहुन्छ जनताहरू। आज राष्ट्रिय जनमोर्चाले राष्ट्रघात गरेको छैन, जनघात गरेको छैन, भ्रष्टाचार गरेको छैन भन्ने अब हाम्रो छवि छ जनताको बिचमा। जुन किसिमको छवि छ त्यही हो हाम्रो पुँजी र त्यसले हामीलाई जनताको जुन मनोभावना छ त्यसअनुसार हामी काम गर्दै गएका छौँ। विगतमा सरकारमा गएका जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेको छैन। जस्तै उदाहरणको लागि हाम्रो कमरेड चित्रबहादुर केसी हुनुहुन्छ, उहाँलाई बुझे हुन्छ। हामी त्यही स्कुलिङबाट आएको हुनाले हामी पनि त्यही आचरणमा हामी आबद्ध छौँ र अब यहाँहरूले अरूलाई सबैलाई हेरिसक्नुभयो। यसपालि हामीलाई राष्ट्रिय जनमोर्चालाई र म पशुपति ढकाललाई यो मौका दिनको लागि म गिलास चिन्हमा मत दिएर अत्याधिक बहुमतले जिताएर यहाँहरूको सेवा गर्ने, यो जिल्लाको मुहार फेर्ने, यो जिल्लालाई परिवर्तन गर्ने, जनताको दैनिकीलाई परिवर्तन गर्ने जुन सोचमा छु म त्यो मौका दिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, नमस्कार।